पूर्व प्रधानमन्त्री सहित 5 उच्च पदाधिकारीको सम्पत्तिमाथि छानबिन सुरु। नेपाल सरकारले उच्च राजनीतिक तहका व्यक्तिमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान औपचारिक रूपमा अघि बढाएको छ। 3 पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसहित 2 पूर्व मन्त्री माथि अनुसन्धान प्रक्रिया सुरु भएको प्रहरीले जनाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा नेपाल प्रहरीले उनीहरू र उनीहरूको परिवारको नाममा रहेको चल तथा अचल सम्पत्ति, आम्दानीका स्रोत र सम्भावित गैरकानुनी आर्थिक गतिविधिबारे छानबिन अघि बढाएको हो। अनुसन्धानको दायरामा आरजु राणा देउवा, दीपक खड्का पनि परेका छन्। साथै आरजु राणाका भाइ भूषण राणामाथि समेत सँगसँगै अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले प्रारम्भिक चरणमा सम्पत्ति विवरण सङ्कलन, बैंकिङ कारोबारको विश्लेषण तथा कर सम्बन्धी अभिलेखहरूको परीक्षण गरिरहेको जनाएको छ। यस प्रकरणले देशको राजनीतिक वृत्तमा ठूलो तरङ्ग ल्याउने अपेक्षा गरिएको छ।